राष्ट्रको साहित्य, संस्कृति, कला, सङ्गीत एवं नाट्य लगायत विभिन्न क्षेत्रमा उल्लेखित योगदान गर्नुहुने विभिन्न प्रतिभाहरूलाई पुरस्कृत गर्न आयोजित यस गरिमामय समारोहमा उपस्थित भई विशिष्ट स्रष्टा एवं साधकहरूलाई सम्मानित गर्न पाउँदा खुसी लागेको छ। सर्वप्रथम आज विभिन्न गौरवमय पुरस्कारबाट पुरस्कृत हुने कला, साहित्य सर्जक, विद्वान एवं विदुषीहरूलाई हार्दिक बधाई व्यक्त गर्दै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नेपाल सरकारले भाषा, साहित्य, संस्कृति, कला, सङ्गीत एवं नाट्य लगायत विविध क्षेत्र तथा प्रतिभा प्रत्यक्ष एवं परोक्ष रूपमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका विभिन्न स्रष्टा तथा साधक व्यक्तित्वलाई प्रत्येक वर्ष विविध पुरस्कार तथा सम्मानबाट सम्मानित गर्दै आएको छ। भाषा, साहित्य, संस्कृति, इतिहास, कला, सङ्गीत एवं नाट्य लगायतका विधाहरू मुलुकका गहना हुन्। ती हाम्रा सभ्यता र संस्कृतिका धरोहर हुन्। यी हाम्रा राष्ट्रिय गौरवका विषय हुनुका साथै तिनले नै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट राष्ट्रिय पहिचान बनाउन सघाउ पुर्याउँदै आएका छन्। तसर्थ यी क्षेत्रका विकास र संरक्षण गर्न तथा यो क्षेत्रमा संलग्न समर्पित स्रष्टा तथा साधकहरूको सम्मान एवं कदर गर्नु हाम्रो राष्ट्रिय दायित्व पनि हो। स्रष्टा र साधकहरूको सम्मानबाट उहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर हुनुका साथै उहाँहरूलाई आफू संलग्न क्षेत्रमा थप सृजनात्मक काम गर्न प्रेरणा र प्रोत्साहन पनि मिल्नेछ। यसै तथ्यलाई मध्यनजर गरी सरकारले विभिन्न राष्ट्रिय व्यक्तित्वको नाममा विभिन्न पुरस्कारहरूको स्थापना गरेको हो। आज समारोहमा राष्ट्रिय तथा प्रादेशिक प्रतिभा पुरस्कार, महाकवि देवकोटा पुरस्कार, गोपाल प्रसाद हिमाल राष्ट्रिय पुरस्कार, भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार र इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुनु भएका विशिष्ट प्रतिभाहरूलाई नेपाल सरकार तथा मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु। साथै पुरस्कृत प्रतिभाहरूबाट आगामी दिनमा राष्ट्रको भाषा, साहित्य, कला, संस्कृति, सङ्गीत एवं नाट्य क्षेत्रको विकास उन्नयनमा अझ बढी योगदानको आवश्यकता अपेक्षा पनि गरेको छु। तपाईँहरूबाट साहित्य, कला, संस्कृति लगायतका क्षेत्रमा हुने योगदानले विश्व सामु नेपाल मुलुकको प्रतिष्ठा उच्च बनाउनु, देशभित्र समृद्ध र समग्र समाज निर्माण गर्न तथा देशको सर्वाङ्गीण विकास गर्न मद्दत पुग्ने कुरामा विश्वस्त छु। पुरस्कृत स्रष्टा एवं साधकहरू आफू संलग्न विधा तथा क्षेत्रमा लागेका सबैका लागि प्रेरणाको स्रोत बन्ने र आगामी दिनमा अझ राम्रो काम गरी राष्ट्रलाई थप योगदान पुर्याउनु हुनेछ भन्ने अपेक्षा लिएको छु। तपाईँहरूको सृजनात्मक रचनात्मक कार्यमा आवश्यक सहयोगका लागि सरकार सदैव सहयोगी र सकारात्मक रहनेछ। अन्तमा नेपाल सरकारबाट प्रदान गरिने विभिन्न विधा र क्षेत्रका राष्ट्रिय तथा प्रादेशिक स्तरका पुरस्कारहरूबाट पुरस्कृत हुने स्रष्टा, विद्वान, विदुषीहरूको पुरस्कारको गरिमालाई अक्षुण्ण राख्दै मुलुकको श्रीवृद्धिमा लागिरहने यस पुरस्कारले थप परिणाम मिलोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।